नेताहरूले भन्नुभएको थियो। त्यसैले कतै यो फेरि अलमलमा पर्ने त होइन। यसलाई म केही स्पष्ट गर्न चाहन्छु भने काङ्ग्रेसको संस्कृति नै छ, निर्णय गर्नुभन्दा पूर्व फरक फरक विचारहरू हुन्छन्, निर्णय भइसकेपछि एउटै विचार आउँछ। निर्णय भइसकेपछि पनि केही फरक विचारहरू आए भने पनि मूलत पार्टीको निर्णय जे हो त्यो निर्णयलाई मिडियाका साथीहरूले, बौद्धिक क्षेत्रले, पार्टीका आदरणीय सबै देशभरि स्वदेशमा र विदेशमा रहनुभएका साथीहरूले आत्मसात गर्नुहुन्छ भन्ने विश्वास छ। अर्को यहाँ फेरि सँगैमा स्पष्ट गर्नुपर्दछ, यो निर्णय हुँदै गर्दा पार्टीको आदरणीय सभापतिको सदाशयता, कार्यवाहक सभापतिको सक्रियता, पार्टीका अरू सबै नेताहरूको चाहिँ समन्वयकारी भूमिका र देशभरिका पार्टीका महाधिवेशन प्रतिनिधिहरू 54% गर्नुभएको हस्ताक्षर र खास गरी पार्टीभित्रै अहिले पछिल्लो समय 28-29 जना पार्टीका आदरणीय केन्द्रीय सदस्यहरूले अलग रूपमा गर्नुभएको पहल कदमी यसले निर्णयमा पुगेको छ। त्यसैले नियमित महाधिवेशन घोषणा हुँदै गर्दा यसले विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना पनि सम्बोधन भएको छ। तर सँगैमा भोलि उठ्न सक्ने केही आशंकाहरूको बारेमा साथीहरूको जिज्ञासा तपाईँहरूमा रहेको कुरालाई दृष्टिगत गर्दै म केही स्पष्ट गर्न चाहन्छु भने महाधिवेशनको मिति त तोकियो, तर निर्वाचनतर्फ जाने भएको हुँदा यो मिति तोक्नका लागि तोकिएको महाधिवेशन हुँदैन है भन्ने कसैले पनि कुनै पनि मनमा सानो राख्नु भएको छ भने मैले स्पष्ट गर्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर, 54% साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने, नगर्ने, हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। र कसैले चाहिँ यो नियमित तोकियो तर सभापतिले पनि भन्नुभयो, सबैले भन्नुभयो तोकियो तर हुँदैन भन्नुभयो भने स्पष्ट हुनुपर्छ। कसैले सभापतिजीसँग निकटता राख्नुहुन्छ, सभापतिजीसँग अलिकति विश्वप्रकाश र गगन थापाभन्दा बढी शुभचिन्तन हामी राख्छौँ भन्नुहुन्छ, तर नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट हुनुभयो हुन्छ सबैले। कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। विशेष नियमित महाधिवेशन हामीले सामना गर्ने हो, चाहे पूर्व पदाधिकारीहरूले या वर्तमान पदाधिकारीहरूले। र विशेष महाधिवेशन भयो भने त फेरि स्वयं सभापतिले सामना गर्नुपर्ने हुन्छ। त्यसैले सभापति जसले अन्य कुनै पनि राजनीतिक दलमा भन्दा फरक उदाहरण पेश गर्नुभएको छ, जसले कार्यभार सुम्पिसक्नु भएको छ, जसले नियमित अधिवेशन मार्फतबाट म बिदाई लिन्छु भनिसक्नु भएको छ, उहाँलाई विशेष अधिवेशनमा तान्नुहुन्न। यो तान्न नहुनका लागि सबैभन्दा गम्भीर हेक्का हामी सबैले पुर्याउनुपर्छ। कसले हिजो कुन पक्षमा बोल्यो, कसले के बोल्यो भन्ने कुरा छोडेर अब नियमित महाधिवेशनलाई सम्पन्न गराउने, एक पन्थ दो काज, एक साथ गाउँमा जाँदै गर्दा महाधिवेशनको कुरा पनि गर्दै जाने र निर्वाचनको तयारी पनि गर्दै जाने भन्ने कुरामा जानुपर्दछ। र।